नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, मूलनीति, हरेक विषयवस्तुमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। सरकारी निकायको बेरुजुले सीमा नाग्यो। हाम्रो देशमा यति धेरै बेरुजु छ, जताततै बेरुजु। आकाश यो एक वर्षमा 91 अर्ब हिसाब भेटेन, कहाँ गयो 91 अर्ब? कसले खाए? नेताले खाए कि कर्मचारीले खाए कि भ्रष्टाचारीहरूलाई अब पाता कस्नै पर्छ। हाम्रो देशमा जताततै बेरुजु, भ्रष्टाचारीहरू को को छन् अब जनताले खोजेर ल्याएर भ्रष्टाचारीहरूलाई अब जेलमा थुन्नुपर्छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र सङ्घ सरकारबाट 48 अर्ब गायब, यति धेरै पैसा गायब, 48 अर्ब, त्यो पैसा कहाँ गयो होला? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कुल बेरोजु 7 खर्ब 33 अर्ब। महालेखा परीक्षकको प्रतिवेदन 2080-81 को वार्षिक प्रतिवेदन आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश भएको छ र पेश भएको प्रतिवेदनमा के के छ हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। प्रतिवेदन अनुसार सबैभन्दा बढी अर्थ मन्त्रालयको बेरुजु छ। अर्थ मन्त्रालयमा बेरुजु, हाम्रो देशमा अर्थ मन्त्रालयमा पनि भ्रष्टाचार भएको भएछ। म अर्थमन्त्री विष्णु पौडेललाई सोध्न चाहन्छु, अति भयो अर्थमन्त्रीज्यू, भ्रष्टाचारीहरूको देश नेपाल, तपाईँले पनि भ्रष्टाचारलाई कारवाही गर्न सक्नु भएन। अर्थ मन्त्रालयमा तपाईँको कार्यकालमा पनि यति धेरै बेरुजु। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। के भइराखेको छ यो देशमा, तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ अहिलेको अवस्थाको बारेमा। र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पनि बेरुजी 6 अर्ब 43 करोड बेरुजु। यो बेरुजी किन बढ्यो, के कारणले बढ्यो, हामी यसबारेमा गहिराइमा गएर खोतल्न चाहन्छौँ। अति भयो। त्यसैले गर्दाखेरि जताततै स्थानीय सरकारमा पनि प्रदेश सरकारमा पनि बेरुजीको चाङ छ, हिसाब किताब छैन, कसले कति पैसा खाए। अब अख्तियारले हेर्नु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग गम्भीर हुनै पर्छ। अदालतमा मुद्दा छ, 52 संवैधानिक निकायको नियुक्ति प्रकरण अदालतमा जारी छ। बस अदालतले कुनै पनि निर्णय दिएको छैन। कहिले निर्णय देला? म सर्वोच्चलाई भन्न चाहन्छु, न्यायमूर्तिलाई भन्न चाहन्छु, अब तपाईँले एउटा निर्णय दिनै पर्छ। अति भयो। अदालतले पनि धेरै किसिमका मुद्दाहरू चाङ पारेर राखेको छ। अदालतले किन मुद्दाहरू टुङ्ग्याउँदैन, के कारणले? न्यायमूर्तिलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले भन्नुभएको छ हामी छिटो छरितो मुद्दा फर्चोट गर्छौँ भनेर, किन फर्चोट भएन? 52 संविधान निकायका नियुक्तिहरूको बारेमा अदालतले तत्काल निर्णय गर्नुपर्छ। कि त तपाईँले निरन्तरता दिनुहोस्, होइन भने खारेज गर्नुहोस्, जे गर्नुपर्छ छिटो गर्नुहोस्, यो ढिलो भयो। हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। र एनआरएनमा पनि राजनीतिक हस्तक्षेप भयो। काङ्ग्रेस एमालेको माओवादीको अखडा एनआरएनमा समस्या। अब एनआरएनमा कतिपटक चुनाव, कतिपटक नेतृत्व चयन, गजब छ बा। एनआरएन भनेको यतिखेर काङ्ग्रेस एमाले माओवादी पार्टीको निर्देशनमा चल्ने भातृ सङ्गठन, गजब छ बा। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु देउवाको बिचमा द्वन्द्व र विवादहरू सुरु भयो एनआरएनको कारणले गर्दाखेरि। दुईतिर केपी शर्मा ओली बद्री केसीतिर अनि महेश श्रेष्ठतिर आरजु देउवा। एनआरएनलाई फुटाए काङ्ग्रेस र एमाले मिलेर, एनआरएन सिद्ध्याए। एनआरएनको औचित्य छैन। अब म प्रश्न गर्न चाहन्छु, एनआरएनका नेतालाई भन्न चाहन्छु, अब तपाईँहरूले ठुलो कुरा नगरे हुन्छ, तपाईँहरूमाथि पनि प्रश्न उठेको छ। एनआरएनका नेताहरू काङ्ग्रेस एमालेको कार्यकर्ता बन्नुहोस्, अब माओवादीको कार्यकर्ता बन्नुहोस्। देशभरि तपाईँहरूको पहिचान प्रतिष्ठा कहाँ गयो? विदेशमा त तपाईँहरूलाई के भन्न थाले, नेपालीहरूले नै गाली गर्न थाले एनआरएनका नेताहरूलाई। सङ्गठन ध्वस्त भयो। कुनै जमाना थियो गैर आवश्यक नेपाली सङ्घ भनेपछि लाखौँ मान्छेको समर्थन थियो, विश्वव्यापी रूपमा यसको पहिचान थियो, प्रतिष्ठा थियो। तर अहिले आएर किन यसो भयो?
जुवारी चल्न थालेको छ प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको बिचमा पनि। किन? प्रधानमन्त्रीले एउटा उदाहरण गर्नुहुन्छ, बद्री केसीलाई भन्नुहुन्छ होइन हो आधिकारिक एनआरएनको अध्यक्ष भनेको बद्री केसी नै हो। अनि परराष्ट्र मन्त्री भन्नुहुन्छ एनआरएनको आधिकारिक भनेको महेश श्रेष्ठ नै हो, महेश श्रेष्ठलाई सहयोग गर्नुहोस्। अनि शेष गलेलाई प्रयोग गरेर एनआरएन फुटाउन डाक्टर आरजु देउवा पनि सफल हुनुभएको छ। गैर आवासीय नेपाली सङ्घलाई अब तहस नहस बनाउन खोजिएको त होइन, यसको अस्तित्व अब सकिन लागेको छ। प्रधानमन्त्रीले भन्नुभएको छ महेश श्रेष्ठसम्म एकतामा आएर बद्री केसीलाई अध्यक्ष मान्नुपर्छ। एनआरएनमा गैर आवासीय नेपाली सङ्घको मुद्दा भन्दा स्वार्थ समूहको चलखेल विश्वभर रहेको 80 लाखभन्दा बढी नेपालीहरूको मुद्दा उठाउनु पर्ने संस्था एनआरएन आज कता छ, कुन अवस्थामा पुग्यो? अब महेश श्रेष्ठले के गर्लान्? बद्री केसीलाई फेरि नेता मानेर जालान् कि महेश श्रेष्ठको हविगत के हुन्छ? हामी यस बारेमा पनि विशेष खुलासा गर्न चाहन्छौँ आगामी दिनमा एनआरएनको कुरा गर्दाखेरि। र हाम्रो देशमा नीति र कार्यक्रममाथिको छलफलको औचित्य देखेन, अनि प्री बजेटमाथि भइरहेको छलफल पनि अर्थपूर्ण देखिएन। यसको महत्त्व छ। संसदमा के विषयमा छलफल भइराखेको हो भनेर ठम्ब्याउनै मुस्किल छ। गजब छन् हाम्रा देशका सांसदहरू, छलफलमा भाग लिन्छन् अनि कुन विषयमा कसरी बोल्ने थाहा छैन, जे मन लागे त्यही बोल्न थालिसके सांसदहरूले पनि संसदमा। यस्तो अवस्था छ। सांसदको सुझावलाई व्यवस्था गरिन्छ, किन गर्नु पर्यो छलफल? जनताको समस्या उठान हुँदैन, भइहाले पनि सुनाइ हुँदैन, अनि के काम छ यस्तो औचित्यहीन छलफलले? निकास दिन्छ आगामी बजेटको बारेमा, यो बजेटको महत्त्व र प्रभावको बारेमा म अर्थमन्त्रीलाई भन्न चाहन्छु। अब बजेट ल्याउँदाखेरि तपाईँले विशेष ध्यान दिनुहोस् है। यसपटक तपाईँले नेताहरूको लागि बजेट छुट्याउनु भयो भने जनताले तपाईँमाथि धेरै प्रश्न गर्नेछन्। तपाईँले नेतामुखी बजेट ल्याउनु भयो भने लगातार तपाईँमाथि प्रश्नै प्रश्न उठ्नेछ। तपाईँले निर्वाचन क्षेत्रको लागि होइन, देशको लागि बजेट ल्याउनुहोस्, आफ्नो निर्वाचन क्षेत्र रूपन्देहीको लागि होइन। यदि काम गर्नुहुन्छ भने सिद्धार्थनगर म गएँ अस्ति, सिद्धार्थ क्रिकेट रङ्गशालामा तपाईँले 50 करोड दिन्छु भन्नुभएको छ, दिनै पर्छ, क्रिकेट रङ्गशाला बनाउनै पर्छ। मैले भनेको छु त्यहाँ गएर अर्थमन्त्री विष्णु पौडेलजी, रूपन्देही क्षेत्र नम्बर 2 तपाईँको निर्वाचन क्षेत्र हो, त्यहाँ विकास हुनै पर्छ, त्यहाँ विकास र प्रगति हुनै पर्छ। र सिद्धार्थनगर वासीहरूको माग छ, रूपन्देहीवासीको माग छ र उनीहरूले भनेका छन् अब बजेट चाहियो। र सिद्धार्थनगरको कुरा गर्दाखेरि, त्यहाँको अवस्थाको कुरा गर्दा, रूपन्देहीको कुरा गर्दाखेरि र त्यो रङ्गशाला बनाउन 50 करोड तपाईँले दिनै पर्छ, क्रिकेट मैदानको आवश्यकता छ रूपन्देहीमा। म केही समयको बिचमा पछि।